नमस्कार आदरणीय दर्शकवृन्द, आज हामीले शिवपुराणमा लेखिएको शिवलिङ्गको पूजाको बारेमा हामीले छलफल गर्नेछौँ। स्पेसल्ली हामीले आज लिङ्गको पूजा कसरी सुरु भयो र लिङ्ग पूजा किन गरिन्छ र श्रावण महिनामा जुन कावड जाने चलन छ, त्यो कावड जाने चलन चाहिँ कसरी सुरु भयो र कावड जाने चलन सुरु गर्नुको कारण के हो र उनीहरूले पानी जुन जसरी ल्याउने गर्छन् र उनीहरूले पानी ल्याएर बोलबम जुन चढाउने गर्छन् त्यो चढाउनुको कारण के हो आदि इत्यादि कुराहरूको बारेमा शिवपुराण र लिङ्ग पुराणमा जुन लेखिएको छ त्यसमा शिवलिङ्गको उत्पत्ति कसरी भयो, पौराणिक किताबहरूमा लेखिएका कारणहरू के के हुन् भन्ने कुराहरूको जानकारी हामी विशेष गरी आज छलफल गर्नेछौँ। आज स्पेसल्ली यसको लागि हामीले शिव महापुराण द्वितीय खण्ड उत्तरार्ध लिएका छौँ, जसमा यसको सचित्र चाहिँ वर्णन गरिएको छ। यसमा स्पेसल्ली वर्णन गरिएको छ र जसमा हामीले आज यसको लागि हामीले गीता प्रेस गोरखपुरलाई लिएका छौँ। गीता प्रेस गोरखपुर को काव्यलाई लिएका छौँ, जसको हामीले शिवलिङ्गको उत्पत्तिको बारेमा हामीले आज विस्तृत रूपमा जान्ने कोसिस गर्नेछौँ। यसको लागि हामीले कोटि रुद्र संहिताको 12 नम्बर श्लोकको हाटकेश्वर लिङ्गको प्रादुर्भाव र महात्माका बारेमा वर्णन गरिएको छ, त्यो कुरालाई स्पेसल लिएका छौँ। र त्यसको 11 नम्बर च्याप्टरमा चाहिँ पशुपतिनाथ लिङ्गको बारेमा पनि दिएको छ। यसको बारेमा पनि थोरै लास्टमा हामी चर्चा गर्ने कोसिस गर्नेछौँ। र यसको लागि हामीले हाटकेश्वर लिङ्गको प्रादुर्भाव र महात्माको बारेमा हामी च्याप्टर नम्बर 12 को 226 नम्बर पेजमा हामीले यसको बारेमा विस्तृत रूपमा हामीले जान्ने कोसिस गर्नेछौँ। यसको लागि हामीले जुन हाटकेश्वर यो के अरे 12औं अध्यायमा हामीले जुन यसमा हाटकेश्वर लिङ्ग के प्रादुर्भाव एवं महात्माका वर्णन बारेमा हामीले हेर्ने कोसिस गरिरहेका छौँ। म पहिले यसमा थोरै यसको हाम्रो डिस्क्लेमर देखाउन चाहन्छु है। हाम्रो च्यानलको उद्देश्य कसैलाई निचा देखाएर हामी ठुलो हुनु या कसैको एकदम होइन कसैको धार्मिक सेन्टिमेन्टलाई या सामाजिक सद्भावलाई बिगार्ने या कसैलाई जात, धर्म, लिङ्गको बारेमा डिस्क्रिमिनेट गर्ने खालको उद्देश्य होइन। हाम्रो उद्देश्य भनेको नितान्त रूपमा हाम्रो उद्देश्य भनेको साइन्टिफिक टेम्परमेन्टको विकास गर्ने हो कि मानिसमा एउटा तार्किक शक्ति बढोस् र नेपाली समाजमा ऱ्यासनालिटी बढोस् होइन, तर्क शक्ति बढोस्, मानवीय बनोस्, नैतिक रूपमा समाज बढोस् र त्यसको लागि मान्छेले तर्क गर्न सक्ने क्षमताको विकास होस्, ताकि अन्धभक्तभन्दा तर्क सक्ने गर्ने समाज चाहिँ आजको विश्वको एआईको जमानामा आफूलाई बढी फिट राख्न सकोस् र सामाजिक रूपमा र भौतिक रूपमा, मानसिक रूपमा स्वस्थ रहन सकोस्। हाम्रो यही उद्देश्य आज रहनेछ। अब हामी ढिला नगरी विषयवस्तुतिर अगाडि बढ्ने कोसिस गरौँ। यसमा सुरुमा के छ भने यसको थोडा ब्याकग्राउन्ड म भन्न चाहन्छु। यसमा ऋषि है एउटा थोडा यसमा के छ भने स्पेसल्ली लिङ्गको कारण के हो, पूजा किन गरिन्छ र यसको कारण के हो भन्ने बारेमा ऋषिले चाहिँ नि ऋषिले उ गर्छन् होइन, क्वेसन गर्छन् होइन व्यासजीलाई। व्यासजी कृपा से सब कुछ सबको जानते हैं। म थोडा यसमा माफी माग्न चाहिँ के माग्न चाहन्छु भने मैले यो चाहिँ हिन्दी, हामीसँग हिन्दी भर्सन चाहिँ छ, नेपाली भर्सन खरिद्न खोजेको त्यो बहुत महँगो पर्दो रहेछ, 4500, 4000 एराउन्ड पर्दो रहेछ। त्यस कारणले मसँग अलरेडी हिन्दी थियो, त्यस कारणले मैले यसलाई गर्न सकेन, मैले हिन्दीमा गर्दैछु है। यसमा सुरुमा के छ भने ऋषिले भन्छन् हैन, व्यासजीको कृपाले तिमीलाई सबै कुराहरू आउँछ, त्यसैले तपाईँलाई सबै कुरा आउँछ, त्यसरी के हो यो लिङ्ग, क्या हो लिङ्ग भने के कारण, के कारण पूजती है अथवा अन्य कोही कारण छ, लिङ्ग हुन कारण पुजिन्छ या अरू केही कारण छ, त्यसको बारेमा चाहिँ केही बताइदिनु पर्यो भनेर हैन ऋषिले सूतजीलाई भन्छन् हैन। सूतजीले त्यसपछि एउटा उनले चाहिँ ब्रह्मा के अरे उनलाई व्यासले जे भनेको छन् त्यही कुरा चाहिँ मैंने व्यासजी से जो कल्पभेद की कथा सुनी उसी का आज वर्णन कर रहा हूँ, आप लोग सुनो हैन। त्यसपछि उनले चाहिँ अब सुनाउनु अनि कथा सुनाउनु खोज्छन्। यसमा के हुन्छ भने दारुवन भन्ने एउटा वन हुन्छ हैन, एउटा जहाँ चाहिँ ब्राह्मणहरू बस्ने गर्छन्, उनीहरू शिवभक्त हुन्छन् है। जो दारु नामक श्रेष्ठ वन है वो नितान्त शिवजी के ध्यान से तत्पर शिवभक्त ब्राह्मण रहा करते थे। त्यहाँ चाहिँ शिवभक्त ब्राह्मणहरू बस्ने गर्छन्। अनि उनीहरू तीनों काल में सदा शिवाजी की पूजा करते थे और नाना प्रकार के स्तोत्र से उनकी स्तुति किया करते थे। है, शिव ध्यान में मग्न रहने वाले वो शिव भक्त श्रेष्ठ ब्राह्मण किसी समय समिधा लेने के लिए वन में गए थे। भनेको उनीहरू तिनै कालमा चाहिँ शिवको पूजा गर्ने गर्छन् र उनीहरू एकदम शिवभक्तमा लीन हुन्छन्। र उनी यो समिधा लिने भनेको चाहिँ यज्ञ गर्नको लागि जो काठहरू हुन्छन् त्यो दाउराहरू ल्याउन चाहिँ उनीहरू वनतिर गएका हुन्छन्। त्यसै बीचमा इसी बीच उन लोगों में परीक्षा लेने हेतु साक्षात नील लोहित भगवान शंकर विकट रूप धारण करके वहाँ आए। अनि यसै बीचमा चाहिँ शङ्कर उनीहरूको परीक्षा लिनलाई त्यहाँ जान्छन् र त्यहाँ जाने क्रममा के हुन्छन् भने उनले शङ्करले आफूलाई नचिनिने रूपमा हैन वो दिगम्बर भस्मरूप भूषण के विभूषित तथा महातेजस्वी भगवान शङ्कर हैन उनले एकदम खरानी घसेर भस्म घसेर गएका हुन्छन्। र महातेजस्वी शङ्करले चाहिँ हात में तेजमय लिङ्गको धारण कर विचित्र लीला गर्ने लगे। अनि त्यहाँ चाहिँ उनले हातमा है, म यसै विशेष तपाईँहरूलाई भन्न छु, हातमा तेजमय लिङ्ग भनेको लिङ्ग चाहिँ हातमा राखेर धारण गरेर विचित्र लीला गरेर आउँछन् हैन। एकदम एकदम लीला ताण्डव हुन्छ नि, एकदम अचम्म चिज गरेर आउँछन्, नाच्ने आफ्नै आफ्नै उसमा मग्न हुन्छन्, तर उनको लिङ्गमा चाहिँ हातमा लिङ्ग हुन्छ हैन। अनि त्यसपछि के हुन्छ भने मन से उन वनवासियों का कल्याण करने के लिए भक्तों से प्रेम करने वाले उस शिव स्वयं प्रेमपूर्वक उस वन में गए और उन्हें देखकर ऋषि पत्नी अत्यंत भयभीत हो गई और अन्य स्त्रियां विह्वल तथा आश्चर्यचकित होकर वो चली गई। और कुछ स्त्रियों ने परस्पर हाथ पकड़कर आलिंगन किया और कुछ स्त्रियां आपस में आलिंगन करने के कारण अत्यंत मोहविह्वल हो गई हैन। त्यसपछि के हुन्छ भने कुनै अब त्यो चाहिँ हातमा लिङ्ग राखेर एकदम उत्पात गरेर आउँछन्, शिव नाच्ने मक्ख पर्ने गरेर आउँछन्। त्यसै बेला चाहिँ ऋषिहरू चाहिँ वनमा गएको बेलामा ऋषि पत्नीहरू एक ऋषि कोही चाहिँ डराउन थाल्छन् हैन, भयभीत हुन्छन्, कोही चाहिँ विह्वल होइन आश्चर्यचकित एकदम अचम्म मान्ने गर्छन् भने कोही चाहिँ हात पकड आलिङ्गन किया भनेको एकदम त्यही हातमा लिङ्ग हुन्छ, त्यही लिङ्गमा चाहिँ एकदम लिङ्गलाई आलिङ्गन गर्ने हैन, अङ्कमाल गरेर मन्त्रमुग्ध भएर भाव विह्वल हुन थालिहाल्छन् हैन। अनि कुनै कुनै अब जुन त्यो भाव विह्वल भएका जुन ऋषि पत्नीहरू हुन् उनीहरू चाहिँ त्यही लिङ्गमा बसेर यौन क्रीडा गर्नेतिर लाग्न थाल्छन्। अनि त्यही बेलामा चाहिँ इसी समय सभी ऋषिवर वन से समाधि लेकर आ गए। भने त्यही बेलामा चाहिँ ऋषिहरू आउने गर्छन् हैन। ऋषिहरू त्यसरी ऋषिहरू ठ्याक्क त्यतिखेर आउँछन्। अनि आएपछि के हुन्छ भने अनि वो इस आचरण को देखकर दुखी तथा क्रोध से व्याकुल हो गए। तब शिव की माया से मोहित हुए समस्त ऋषिगण दुखित हो आपस में कहने लगे। त्यतिखेर चाहिँ उनीहरू शिव मायाले अनि त्यो शिवको चर्तीकला देखेर उनीहरू एकदम दुखित हुन्छन्। ए, यत्रो हामीले गरेको मान्छे त यस्तो पो गरिरहेको थियो, यो कौन है, यो कौन है भन्न, यो को हो, को हो यो भन्न थाल्छन्। अनि त्यसपछि उसले केही बोल्दैनन् होइन। दिगम्बर अवधूत ने कुछ भी नहीं कहा तथा उन महर्षियों ने भयंकर पुरुष का रूप धारण किए हुए उन शिवजी को कहा होइन, ओ अवधूत, तुम वेद मार्ग का लोप करने वाला ये विरुद्ध आचरण कर रहे हो, अतः तुम्हारा ये विग्रह रूप लिङ्ग शीघ्र ही पृथ्वी पर गिर जाए। अनि उनीहरू रिसाउँछन्, ऋषिहरू बहुत रिसाउँछन्। तैँले चाहिँ वेद मार्गलाई होइन, वेदको विरुद्ध, वेद मार्गको विरुद्धमा काम आचरण गरिरहेछस्, त्यस कारणले तेरो यो जुन लिङ्ग हो, विग्रह जुन उत्पात गरेर आएको लिङ्ग हो, तुरन्त पृथ्वीमा तेरो गिरिजाओस् भनेर उनीहरूले श्राप दिन्छन् यो शिवलाई ऋषिहरूले। त्यसपछि के हुन्छ, हे महर्षियों, सूतजी बोले, उनके ऐसा कहने पर अद्भुत रूप वाले उन अवधूत वेशधारी शिव का वो चिन्मय लिङ्ग शीघ्रै पृथ्वी पर गिर। त्यसपछि पृथ्वी उनको लिङ्ग चाहिँ पृथ्वीमा तुरन्त गिरिहाल्छ। अनि गिरेपछि त्यसपछि त्यो लिङ्ग बौलाउन थाल्छ, एकदम लिङ्ग पुरा फुल्लिएको हुन्छ। त्यही बेलामा चाहिँ एकदम अग्नितुल्य उस महेश्वर लिङ्गले सामने स्थित सबै वस्तुओं को जला डाला। आग बबुला हुन्छ, पुरा आगोले एकदम त्यो शिवलिङ्ग चाहिँ पुरा होइन, शिवलिङ्ग एकदम आग बबुला, आगो जस्तो पुरा आग बबुला भइहाल्छ त्यतिखेर शिवलिङ्ग चाहिँ। ओहो, यस्तो उत्पात गरेको देखेर उनीहरू डर होइन, पुरा आग बबुला भइहाल्छ। अनि त्यसपछि चाहिँ अनि त्यसपछि त्यस्तो आग बबुला भएको देखेर चाहिँ अनि उनीहरूले चाहिँ त्यो उसलाई अनि पुरा त्यस्तो देखेर पुरा चाहिँ अनि पुरै आगो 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 भन्न थालिहाल्छ। शिवको त्यो लिङ्ग गिर्ने बित्तिकै बाँकी रहेको लिङ्ग पुरा फब्बारा छोडेर आगो लागे जस्तै पुरै बौला भइहाल्छ। अनि त्यसले पुरा सामने अगाडिको जे छ त्यसलाई होइन जलाउन थाल्छ। अनि त्यो फैलेर जहाँ तहीँ सब कुछ भस्म कर देता है। वो फैलकर जहाँ जहाँ जाता सब कुछ भस्म कर देता है। वो पाताल में तथा स्वर्ग में भी वैसे ही गया, वो पृथ्वी पर सर्वत्र गया और कहीं भी स्थिर नहीं है। कुदेको कुदे, यताबाट उता कुद्ने, आगो बबुला भएर उताबाट उता कुद्ने गर्छ। सारे लोग व्याकुल हो उठे और वो ऋषिगण अत्यन्त दुखित हो गए। त्यसपछि उनीहरू त्यो चाहिँ लिङ्ग पुरा उछलकुद गरेको देखेर सबहरू एकदम दुखित हुनुहुन्छ, व्याकुल, पुरै व्याकुल भइहाल्छन्, दुखित पनि हुन्छन्। त्यसपछि देवता और ऋषियों किसी भी अपना कल्याण दिखाए पऱ्यो। त्यसपछि कसैको कल्याण हुँदैन भन्ने हुन्छ। त्यसपछि जिन देवता और ऋषियों ने शिवजी को नहीं पहचाना वो सब दुखित हो आपस में मिलकर ब्रह्मा जी के शरण में गए। त्यतिखेरसम्म पनि थाहा हुन्न कि यो शिव हो, शिवजी हो, यस्तो गरेर ताण्डव होइन, पुरा बवाल शिवको लिङ्ग हामीले काट्यौँ, यो शिवको लिङ्गले यस्तो पुरा ताण्डव गरिरहेछ भन्ने उनीहरूलाई थाहा हुन्न। त्यसपछि उनीहरू ब्रह्माजीकोमा जान्छन्। अनि ब्रह्माजी अनि ले भने उनीहरूको ब्रह्माजीमा गएर उनीहरूले कथा सब यसो यसो भयो शिवको माया भनेर उनीहरू सब वृत्तान्तका कुराहरू निवेदन गर्छन्। त्यसपछि ब्रह्माजी उन श्रेष्ठ ऋषियों को शिव की माया से मोहित जानकर सदाशिव को नमस्कार कहने लगा। भनेको त्यस शिवको हो यस्तो यस्तो हो भनेर उसले ब्रह्माजीले भन्छन्। अनि ब्रह्माजीले के भन्छ, इस प्रकार सदाशिव के विरोध करने भला कौन कल्याणी कामना कर सकता है। भने शिवजीको यस्तो ताण्डव हो, यस्तो तिमीहरूले गर अनि तिमी चाहिँ कल्याण, तिम्रो कल्याण हुन्छ भनेर ब्रह्माजीले उनीहरूलाई सम्झाउन थाल्छन्। अब जब तक ये शिवलिंग स्थिर नहीं होता तब तक तीनों लोक में कभी कहीं भी लोगों का कल्याण नहीं हो सकता है। मैं ये सत्य कहता हूँ और हे ऋषियों, अब आप लोग मन से विचार करो और ऐसा उपाय करो जिससे शिवलिंग स्थिर हो। भनेको के भन्छन् भने ब्रह्माले चाहिँ तिन ऋषिहरूलाई के भन्छन् भने जबसम्म यो शिवलिङ्ग उछलकुद गर्न रोकिन्न, स्थिर हुँदैन, तबसम्म यो तिनै लोकको कुनैको कल्याण हुनेवाला छैन। त्यस कारणले जब यसलाई चाहिँ स्थिर गर्नेतिर लाग केटा हो, नत्र तिमी बर्बाद हुन्छौ भनेर उनीहरूले ब्रह्माले ऋषिहरूलाई भन्छन्। अनि ऋषिहरूले भन्छन् अब हामीले के गरौँ त, अब हम लोगों ने क्या करना चाहिए और आप कार्य में अब उस कार्य के लिए आज्ञा प्रदान कीजिए, अब हामी के गरौँ भन्नुहोस् भनेर उनीहरूले भन्छन्। अब ब्रह्माजीले भन्छन् अब तिमीहरूले आप लोग देवी पार्वती को आराधना करके उन शिव से प्रार्थना कीजिए, यदि वो योनि पीठात्मक रूपन धारण कर ले तो वो शिवलिंग स्थिर हो जाएगा। भनेको के भने अब त्यसपछि अनि उनले के भन्छन् भने अब तिमीहरू गएर देवी पार्वतीको आराधना गर है, देवी पार्वतीलाई फकाऊ, अनि उनले चाहिँ त्यसपछि फेरि शिवको प्रार्थना गर, उसको आराधना गर। यदि चाहिँ पार्वतीले योनि पीठात्मक रूप धारण गरेर त्यो शिवलिङ्गलाई आफ्नो गुप्ताङ्गभित्र छिराइन् भने अनि बल्ल त्यो शान्त हुन्छ, नत्र तिम्रो उपाय छैन। हेर केटा हो, अब यो तिमीहरूको उपाय भनेको जाने पार्वतीलाई फकाउने अनि बल्ल त्यो चिज हुन्छ भनेर उनले भन्छन्। अब मैं उस उपाय को आप लोगों से बताता हूँ। अब त्यसपछि अनि त्यसपछि के गर्ने त होइन, त्यसपछि विधि, अब विधिको कुरा गर्छन् उनले। ब्रह्माले के भन्छन् भने अब ऋषि सत्तमो, अब मैं उन उपायों को आप लोगों से बताता हूँ, उस विधि का सम्पादन करे। त्यसपछि बल्ल वो अवश्य प्रसन्न हो। पार्वतीलाई कसरी फकाउने त, अनि वो पार्वतीको प्रसन्न होगी, वो अवश्य प्रसन्न होगी। अब बल्ल त्यसपछि आउँछ फेरि अब कावडको कुरा आउँछ। अब त्यसपछि भने बल्ल अनि उनले उपाय भन्छन्। त्यसपछि अष्टदलवाला कलम बना करके उस पर एक कलश स्थापित कर उसमें दुर्वा तथा योम्बा कुरो से उक्त तीर्थ का जल भर देना चाहिए। अब त्यहाँबाट जल ल्याएर जुन बोलबमवालाले गर्छन् त्यसरी हैन, जल ल्याएर जल भर देना चाहिए। फिर वेद मंत्रों के द्वारा उस कुंभ को अभिमंत्रित करना चाहिए। इसके बाद हे महर्षियों, वेदोक्त रीति से उसका पूजन करके शिव का स्मरण करके करते हुए उस शतरुद्रीय मंत्रों से कलश के जल से उस शिवलिंग का अभिषेक करना चाहिए। फिर उनसे मंत्रों से लिंग का प्रोक्षण करना चाहिए, तब शिवलिंग प्रशांत हो जाएगा। भनेको चाहिँ अब बल्ल बोलबमवालाले जुन अहिले खेल गरेर आउँछन् साउन महिनामा, यही खेल हो। उनीहरूले चाहिँ आफ्नो आफ्नो एरियाबाट होइन, गङ्गाबाट अब कोहीले चाहिँ बद्रीनाथ या चाहिँ अब धरानमा चाहिँ होइन पिण्डे उता बराह क्षेत्रबाट पिण्डेश्वरी ल्याउने, यस्तै अनेक ठाउँमा आफ्नो आफ्नो ठाउँबाट जल जुन ल्याउने गर्छन्, त्यो भनेको तीर्थको जलभर जल ल्याएर वेद मन्त्रद्वारा उक्त कुम्भको अभिमन्त्रित गर्न चाहिए होइन, वेद मन्त्रले अभिमन्त्रित गर्ने। त्यसपछि जुन यो यसको जुन लेखे शतरुद्रीय मन्त्रों से है, शतरुद्रीय मन्त्रों से कलश के जल से जुन उनीहरूले जुन बोलबमवाला ल्याउँछन् त्यसरी सबैले यसरी खुसी बनाउनलाई गर्ने हुने नि बोलबमवालाहरूले होइन, उस शिवलिङ्गको अभिषेक गर्न चाहिए। यो जुन अभिषेक गरेर आउँछन् यही नै हो बोलबमको खेल होइन। फेरि उनी त्यो जुन बौलाइरहेको शिवलिङ्गलाई छ त्यसलाई चाहिँ भित्र हालेर शान्त गराउनु, पार्वतीलाई गराउने स्थितिको लागि यो चिज भइरहेछ। र यहीको लागि उनीहरूले जल अभिषेक भनेर जुन भन्छन् नि बोलबमहरूले ल्याउने, यही जल अभिषेक गर्ने कारण चाहिँ यही हो। और फिर उन्हीं मंत्रों से लिंग का प्रक्षालन करना चाहिए, तब शिवलिंग प्रशांत शांत हो जाएगा। इसके बाद योनिरूपा गिरिजा तथा उत्तम बाण लिंग को स्थापित कर उस प्रतिष्ठित लिंग शिवलिंग को पुनः अभिमंत्रित करना चाहिए। फिर उसे उसके अंदर सुगंध द्रव्य, चंदन, पुष्प, धूप और नैवेद्य आदि से पूजा कर प्रणाम, स्तुति एवं मंगलकारी गीत वादक से द्वारा परमेश्वर को प्रसन्न प्रसन्न करना चाहिए। तत्पश्चात शोषित वादन करके जय शब्द का उदाहरण बोल बम बोल भन्छ नि, जय करना, जय शब्द उच्चारण करना चाहिए और प्रार्थना करना चाहिए कि वो विदेश हे संसार के प्रसन्न करने वाले, जुन अब बोल बम वालाले भन्ने मन्त्र यही हो, आप हम पर प्रसन्न होइए, आप ही संसार के कर्ता, पालन करने वाले एवं संहार करने वाले तथा पूर्णतः विनाश रहित है। आप इस जगत के आदि, जगत के कारण एवं जगत के आत्मस्वरूप भी है। हे परमेश्वर, आप शांत हो जाए और संपूर्ण जगत का पालन करें। यसरी चाहिँ शान्त हुनु पर्यो भनेर भन्ने हो। त्यही बौला जुन लिङ्ग छ त्यसलाई शान्त गर्नलाई यति खेलो गर्ने हो। त्यसपछि हे ऋषियों, इस प्रकार अनुष्ठान करने पर शिवलिंग अवश्य स्थिर हो जाएगा। फिर इस त्रिलोक में किसी भी प्रकार का उपद्रव नहीं होगा और सदा सुख होगा। यस कारणले यसरी अनुष्ठान गर्यो भने बल्ल शिवलिङ्ग शान्त हुन्छ र तिनै लोकमा चाहिँ तिनै लोक एकदम शान्तमय हुन्छ र उपद्रव शिवलिङ्गले उपद्रव गर्न छोड्छ, किनकि त्यो पार्वतीको जुन भङ्कुरमा गएर त्यो चाहिँ योनिमा गएर चाहिँ शान्त हुन्छ भन्ने चाहिँ ब्रह्माजीले चाहिँ उपाय सिकाउँछन्। त्यसपछि ब्राह्मणहरू ब्रह्माजी को प्रणाम करके लोगों के सुखी बनाने इच्छा से उन शिवजी को शरण में जान्छ, फेरि शिवजीलाई जान्छन् र शिवजीलाई भन्छन् उन लोगों परम भक्ति से शिव अनि त्यसपछि उनीहरूले प्रणाम गर्छन्, शरण जान्छन् र शिव भक्ति पूजा प्रार्थना गर्न थाल्छन्। अनि त्यसमा परमेश्वर अनि प्रसन्न भएर महेश्वर ने अब त्यसपछि महादेवले के भन्छन् भने यदि यो शिवलिङ्गलाई योनि पीठात्मामा तिमीहरूले होइन, यदि ये शिवलिंग योनि पीठात्मिका समस्त ब्रह्मांड का प्रसव करने वाली भगवती महाशक्ति के द्वारा धारण किया जाए तथा तभी आप लोगों को सुख प्राप्त होगा। पार्वती के अतिरिक्त अन्य कोई भी मेरे इस स्वरूप को धारण करने में समर्थ नहीं है। उन महाशक्ति के द्वारा धारण किए जाने पर शीघ्र ही ये मेरा निष्कल स्वरूप प्रशांत हो जाएगा। त्यसपछि यो लिङ्गलाई चाहिँ त्यही हो होइन, पार्वतीको उसमा लगेर बल्ल जब गरिन्छ होइन, योनि पीठात्मिका भगवती महाशक्ति भनेको पार्वतीले द्वारा धारण गरेर गर्यो भने बल्ल आप लोगों सुख प्राप्त हुन सक्छ अनि बल्ल शान्त हुने हो। र यस स्वरूपको धारण गर्नमा पार्वती बाहेक अरूको उपाय छैन, पार्वती नै चाहिन्छ मलाई। र उन महाशक्ति के द्वारा धारण किए जाने पर शीघ्र ही ये मेरा निष्कल स्वरूप प्रसन्न हो जाएगा। त्यसपछि हिसाब किताब मिलिहाल्छ र मेरो ऊ चाहिँ प्रसन्न भइहाल्छ होइन। अनि देवताको ये एम ऋषि पनि ब्रह्माको साथ लिएर चाहिँ पार्वतीको प्रार्थना गर्छन् र पार्वती तथा शिवको प्रसन्न करके पूर्वोक्त विधि सम्पादित करके उत्तम लिङ्ग स्थापित, त्यसपछि अनि बल्ल त्यसपछि उत्तम लिङ्गको स्थापित। अनि यसरी चाहिँ सबै उनीहरूले गरेर होइन, अनि ऋषि मुनिहरूले सबैले चाहिँ पार्वतीलाई प्रार्थना गरेर अनि शिव पार्वतीलाई प्रसन्न गराएर उत्तम लिङ्गको उनीहरूले त्यसपछि स्थापना गर्ने गर्छन्। र ऋषियों ने धर्म की रक्षा के लिए शिव तथा पार्वती को प्रसन्न किया। तत्पश्चात सभी देव ऋषिगण ब्रह्मा विष्णु तथा चराचर त्रिलोक ने शिवजी को विशेष रूप से पूजा की। तब शिवजी को प्रसन्न हो गए और जगदम्बा पार्वती भी प्रसन्न हुई और इसके बाद उन पार्वती ने उस शिवलिंग को पीठ रूप से धारण कर लिया। हे द्विजो, तब शिवलिंग की स्थापित हो जाने पर लोगों का कल्याण हुआ और वो शिवलिंग की तीनों लोकों में प्रसन्न हुआ। यसरी चाहिँ सबैले गरिसकेपछि देवता ऋषिगण विष्णु ब्रह्मा विष्णु सबले चाहिँ चराचर जगततिर अनि द्विजहरूले सबैले गरेपछि शिवजी विशेष रूप से पूजा हुन्छ। पूजा भएपछि सबैमा शान्त हुन्छ। त्यसपछि शिवलिङ्गले पार्वती पाउँछ, पार्वतीले शिवलिङ्गको प्रतिरूप से धारण कर लिया अनि शिवलिङ्ग बनायो। त्यसरी चाहिँ शिवलिङ्ग बन्ने गर्छ। र त्यसैलाई चाहिँ पार्वती तथा शिवका यो विग्रह हाटकेश्वर इस नाम से प्रसिद्ध हुआ। त्यसलाई चाहिँ हाटकेश्वर भनिन्छ भन्छ। र उसके पूजन के सभी लिङ्गको सब प्रकार का सुख प्राप्त गरेगा होइन। त्यसपछि बल्ल यसरी जसले पुज्छ त्यसको सबै लोकको सबै प्रकारको सुख प्राप्त हुन्छ र यस लोकमै अनेक प्रकारका सुख देने वाले सम्पूर्ण समृद्धि आधिकारिक अधिकाधिक प्राप्त होती है और परलोक में उक्त मुक्ति प्राप्त होती है। र सबै यो लोकमा पनि सबै खुसी प्राप्त हुन्छ र परलोकमा पनि यसरी लिङ्गलाई पूजा गर्यो भने बल्ल उत्तम मुक्ति प्राप्त होता है। इसमें कोई विचार नहीं करना चाहिए। फेरि यसमा कोही विचार, क्वेसन नहीं करना चाहिए। यो चाहिँ भक्ति गर, मान, क्वेसन नगर, बस अन्धभक्त भन, होइन। यो चाहिँ अनि चतुर्थ कोटि रुद्र संहिताको लिङ्ग स्वरूपका कारणको बारेमा यसमा दिइएको। अनि छोटो सानो जानकारी पनि दिइहालौँ। अनि यसको 10औँ च्याप्टरमा चाहिँ के छ भने पृथ्वीभर प्रसिद्ध नेपाल नामक पुरी में पशुपतिश्वर नामक शिवलिङ्ग है। पशुपतिको शिवलिङ्गको बारेमा पनि थोरै दिएको छ यो महापुराणमा, शिव महापुराणमा। यसमा चाहिँ शिव होइन, शिवलिङ्गलाई जो पूजा गरिन्छ त्यो चाहिँ सम्पूर्ण कामनाका फल प्रदान करता है। सबै कामनाको फल प्राप्त गर्न सकिन्छ नेपालको शिवलिङ्गको होइन, शिवलिङ्गलाई पूजा आराधना गरियो भने भनेर दिएको छ। त्यसपछि अर्को फेरि मुक्तिनाथ, अब यो म त्यतातिर लागेन, यो पशुपतिनाथ मुक्तिनाथ अब बुद्धको हो या होइन, बुद्धलाई चाहिँ हिन्दूकरण गरिएको, यी चिजहरू अर्को कुनै च्याप्टरमा कुरा गरौँला। अहिले के लेखेको छ शिव महापुराणमा त्यसको बारेमा मात्रै केन्द्रित रहौँ। यसमा के स्पेसली मुक्तिनाथलाई पनि शिवलिङ्गकै हिसाबले कुरा गरिएको छ र शिवलिङ्गको शिवकै आराधनाको शैविज्मको हिसाबले कुरा गरिएको छ। र यसरी यसको चाहिँ आराधना गर्न, अर्चना गर्नाले चाहिँ भोग तथा मोक्ष प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ विशेष रूपमा यसको लेखी जानकारी गराइएको छ। अब म लास्टमा कन्क्लुसिभली के भन्न चाहन्छु भने अब हाम्रो जुन नेपाली समाजमा अहिले अन्धभक्ति, जुन चाहिँ अन्धभक्ति फैलिरहेको छ होइन, बाबाजीहरूद्वारा एकदम पुराण महा होइन भागवत पुराण कोटिहोम चलिरहेको छ र उनमा विभिन्न खाले देवी विदुषी तथाकथित विदुषीहरू देवीहरू चाहिँ जुन खालको भागवत पुराणहरू लगाइरहेका छन् र आफ्नो प्रवचनहरू दिइरहेका छन्, यसमा खालि महा एकदम अन्धभक्त मान्छेहरू, अन्धभक्त समाजमा जुन अन्धविश्वास फैलाइरहेका छन् त्यसमा र सँगसँगै के भने जुन अहिले साउन महिनामा जुन खालको शिवको आराधना चलिरहेको छ होइन, बोलबम चलिरहेको छ नेपालका सबै शिवालयहरूमा होइन, जुन कावड यात्रा चलिरहेको छ, कावड यात्रामा चाहिँ स्पेसली गरिब निमुखा दलित जनजातीय महिलाहरू बढी देखिन्छन् होइन। र यो कोटिहोम महापुराणमा पनि त्यही देखिन्छ होइन, महिलाहरू ज्यादा देखिन्छन्। भक्त जुन चाहिँ अनपढ होइन, कम पढ लेखेका, क्रिटिकल थिङ्किङ नभएका, साइन्टिफिक टेम्परमेन्ट जिरो भएका मान्छेहरू, अन्धभक्त मान्छेहरू बढी चाहिँ यसमा देखिन्छन्। त्यस कारणले यसको कारण के हो त, जुन बोलबमको कारण के हो, लिङ्ग पूजा किन गरिन्छ, लिङ्ग पूजाको अर्थ के हो होइन, लिङ्गलाई चाहिँ पानी चढाउने कारण के हो, दुध चढाउने, दुध अभिषेक गर्ने कारण के हो, यसको मेन चाहिँ पौराणिक मेन ठोस कारण के हो र शिवलिङ्गको अर्थ के हो, शिवलिङ्ग कसरी बन्यो, आज हामीले यसको बारेमा चर्चा गऱ्यौँ। र यसले मलाई लाग्छ केही हदसम्म भए पनि मान्छेहरूको जिज्ञासा थोरै भए पनि एउटा जुन बोलो टिपोन छ, जुन चाहिँ शिवलिङ्गको पुरै अझ तिज आउँदैछ होइन, जुन महिलाहरू पागल भएर जुन खालको शिवको जस्तो होइन वरका कुरा गर्ने होइन, शिवलाई पूजा गर्ने, लिङ्गको पूजा गर्ने गर्छन्, त्यसको बारेमा चाहिँ एक्ज्याक्ट के हो त्यो थाहा पाउन सहयोग गर्नेछ भन्ने आशा लिएका छौँ। धन्यवाद। अहिलेलाई यत्तिकै है। र यदि म तपाईँहरू सामने के मेरो पर्सनल आग्रह छ भने यदि यस्तै खालका विविध तथ्यपरक कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो ऱ्यासनल जर्नी च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। र यो एउटा समाजमा साइन्टिफिक टेम्परमेन्टलाई प्रसार गर्ने जुन हाम्रो अभियान छ, यसमा हामी सबैजना, हामीले एक्लै के गर्न सक्दैनौँ। एउटा सबैले हातेमालो गरेर अगाडि बढ्न सक्यो भने मात्रै यी कुराहरू सम्भव छन् र यसले समाजमा पोजिटिभ इम्प्याक्ट पार्नेछ र एउटा साइन्टिफिक डेभलपमेन्ट भएका वैज्ञानिक चिन्तन प्रणाली विकास गर्न मद्दत गर्नेछ र आउँदो पिँढीलाई, समाजलाई, देशलाई, व्यक्तिलाई जुन एआईको जमानामा जमाना अनुसारको आफूलाई तयार गर्न मद्दत गर्नेछ भन्ने आश राखेका छौँ। हवस् त, धन्यवाद, नमस्ते, बाई बाई।